यही भाइ हो। के छ हालखबर तिम्रो?
एकदम ठिक छ।
ठिक छ नि? मेरो सब्सक्राइबर हो नि तिमी?
तिम्रो के छ? हो, एकदम big fan, big fan.
Thank you so much यार। बाटो हो कि म आएकोसम्म आएको न हो यार, यो त त्यहीसम्म गिटी हाल्दैन, म आएकोसम्म बाटो हो कि आएको न हो, मलाई त थाहा नै भएन। ओ यार,
दाइ, भ्लगमा निकालिदिनु है हाम्रो।
एकदम एकदम सब म एउटा पनि डिलिट हान्दिनँ यहाँको।
दाइ, आज हो कि भोलि हाल्नुहुन्छ भ्लग?
भोलि बिहान मैले डेली बिहान 7देखि 8 बजी हाल्छु म। ल भाइ। ओ यार, म त तपाईँलाई त मैले मेरो साथी बनाइरहेको, तपाईँ त हुनुहुन्न रहेछ। Welcome to my new vlog. So आज म चाहिँ मेरो साथीको घरमा आएको छु। सो साथी चाहिँ त्यहाँ छ, अब यहाँ टुकुन टुकुन हिँड्दै आउँछ। सो हामी आजको प्लान चाहिँ हामी कता जान्छौँ थाहा छैन, तर आज चाहिँ हामी खाजा खान जान्छौँ। यो म अनि च्याङ भएर। मलाई साथीले 100 रुपियाँ दिइसकेको छ। म बुवाको पसलमा आइसकेको छ। के छ बुवा, सन्चै हुन्छ? ल पेट्रोल दिनु न त मलाई यसो चोपिलोवाला।
तँ त पुरै पानी मिसाएको जस्तो भयो त्यहाँ।
अन्त नि हल्का पहेँलो पहेँलो टाइपको रहेछ, तर केही छैन। कति कति भएछ बुवा भाउ पेट्रोलको? 95। ल ठिक छ।
ओए, 5 रुपियाँ तैँले।
चुइया ल। फाइनली हाम्रो अर्को सङ्गाती पनि यहाँ आइसकेको छ र मेरो अर्को सङ्गाती चाहिँ यहाँ छ। अब हामी कता जाने त्यो त थाहा भएन, अब हेरौँ कता जाने हो भाइ। ए कता भन्यो त्यो र कता भन्यो? Sorry, I'm sorry, I'm sorry. कता भन्यो त्यसले मलाई थाहा भएन। कता भन्छ त्यता लाउँछ र। अब हामी यहाँबाट साजापुरको यात्रामा निस्किन्छौँ। पहिलोचोटि बिस्टेले साइकल चलाइदिए, के अरे मेरो स्कुटी चलाइदिइरहेको छ। हर्न हान्दा एकपालि हर्न हान्दा, हर्न केटाहरू यो हर्न। ओ यहाँ रोक रोक रोक, यहाँ रोक, यहाँ रोक है, रोक रोक्न साइको रहेछ यार पागल।
के?
त्यहाँ दिन कि चेक दिन त्यहाँ। सो यहाँबाट म रोकेँ किनकि मैले यहाँबाट चेक दिन छ, चेक दिन कि सगतको मम्मीलाई
त बोला नि छ भने।
आउँछ त्यो। सो म मेरो दोस्तलाई पनि बोलाउन चाहेँ यहाँबाट, किनकि त्यो त कहिले पनि मसँग हिँड्दैन। अब यहाँबाट म आफ्नो दोस्तलाई बोलाउँछु र यहाँ आन्टीलाई चाहिँ यो चेक दिन छ। सो म चेक दिन्छु। आन्टी कता हो हामी? के म भित्र आउन सक्छु?
किन नसक्ने?
ए ल ठिक छ, आन्टीले मलाई भित्र आउन प्रवेश दिनुभयो। आन्टीलाई स्वागत छ है हाम्रो भ्लगमा। सो तपाईँलाई मैले यो चेक हस्तान्तरण गर्न आएको हो। सो सङ्गति त यहाँबाट जान्न जस्तो लाग्यो, अब मै यहाँबाट निस्किनुपर्छ म एक्लै। ल आन्टी है त, म जान्छु। ल सौगात। सो दाजुभाइहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो यस्तो खड्डाखड्डीहरू आएको छ। ओ मेरो भाइ यार, ओ thank you thank you thank you. So मेरो सब्सक्राइबर भाइहरू त्यहाँ छ, एकदम खुसी लाग्छ भेट्दाखेरि।
खेल्न नआएको?
भाइ तिम्रो नाम के हो भन्देऊ त?
राजु।
मेरो सब्सक्राइब हानिदेऊ है आज गएर।
किन र?
हामी यहाँबाट चाहिँ साजापुर आइसकेको छौँ। सो मेरो साजापुरको भाइहरूले नै मेरो यहाँ हेर्दो रहेछ भिडियो। मलाई चाहिँ फेसबुकहरूमा इन्स्टामा म्यासेज गरिरहेको थियो भाइहरूले। सो त्यो भाइहरूको घर चाहिँ मलाई थाहा छैन, तर त्यो भाइहरूले साजापुर आउँदाखेरि चाहिँ मलाई भेट्नु दाइ, म तपाईँको बिग फ्यान भन्थ्यो। सो अब त्यो भाइहरूलाई सरी, हाम्रो प्लान थिएन आउने।
ओए,
सो अब हामी त आयौँ, अब हाम्रो त प्लान थिएन नि त, अब हामी त यत्तिकै आइदियौँ। सो भाइ सरी तिम्रो लागि। म छ्याप्देला है तैँले, सुस्त सुस्त। सो हाम्रो आन्टीहरू नि यस्तो सेभ हुनुभएको छ, एकदम खुसीले गदगद गदगद हुँदै हिँड्नु भएको छ। अब यहाँबाट चाहिँ हामी त्यो पहिलाको मामाको होटेलमा चल्दिने हामी। मैले मामा बनाइदिएको हो, मामा त होइन खास, मैले बनाइदिएको हो। सो अब त्यही हो, गाउँमा दाजुभाइ मामा भान्जा सब चल्छ। सो गाउँमा मामा भान्जा बनाउँदै हिँड्ने हो के। मैले भनेको त्यो भाइलाई चाहिँ मैले भेटिसकेको छु। मैले त्यो भ्लगमा तपाईँहरूलाई मैले भाइलाई भेट्न पाउनु होला भन्थेँ नि। सो यही भाइ हो। के छ हालखबर तिम्रो?
एकदम ठिक छ।
ठिक छ नि? मेरो सब्सक्राइबर हो नि तिमी?
तिम्रो के छ? हो, एकदम big fan, big fan.
Thank you so much यार। ल हामी जान आँटेको, त्यही तिमी बुझ्यौ नि कहाँ जान लाग्यो?
ल ल।
अँ ल ठिक छ। सो मेरो भ्लग हेर्ने त्यो सब्सक्राइबरहरूले बुझ्छ। फाइनली आइसकेको छौँ यो हाम्रो मामाको अड्डामा, होटेलमा। कता हुन्छ बुवा मामा? बोलाइदिनु न त। हजुर हो यहाँको? त्यसो हजुरले बनाइदिनुहुन्छ सुकुटी?
म बनाउनु न।
त्यसो मामालाई बोलाइदिनु न त। अब बनाउने मान्छे लजाएर बस्दिनु भयो भनिदिनु त, तपाईँको छोरा होइन? बनाउने मान्छे यस्तो लजाएर बस्तिर हुन्छ। तपाईँले हाफ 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 कति पर्छ? एक हाफको कति हो?
100।
100 हो भनेपछि 3 हाफ गराइदिनुहोस् तपाईँले, बुझ्नुभयो नि? हाम्रो अड्डा चाहिँ यही हो। हामीले केही सुकुटी सुकुटी केही केही खानु पऱ्यो भने हामी यहीँ आउँछौँ।
यता नदेखा है, यता नदेखा।
किन नदेखाउने?
भन्न नदेखा।
ओ ओके, सरी सरी, मेरो दोस्तलाई नदेखाउने रे। ओके, सो हाम्रो यही अड्डा हो। यता चाहिँ हाम्रो प्यान्ट विङ विन्डो छ हाम्रो। सो यहाँ देख्न सक्नुहुन्छ, यस्तो बाटो मैले हात यस्तो गरेर ओ गाइज भनेर यसरी गर्नु सक्छु। मेरो सब्सक्राइबरहरू त छैन यता, किनकि यतातिर त कसैले नै हेर्दैन नि मेरो भ्लग। यहाँ त सब सुड्डासुड्डीहरू अन्टी अङ्कलहरू हुनुहुन्छ। सो मेरो हेर्दैन त्यो यतातिर, त्यो त्यतातिर चाहिँ हेर्छ मेरो भ्लग। सो हाम्रो यस्तो सुकुटी सुकुटी आइसकेको छ, हाम्रो दोस्तले हानिरहेको छ यहाँ। अब यो दोस्तले नि हान्छ, मैले नि बबल तरिकाले हान्छु यहाँ। हामीले त्यहाँबाट खाजा खाएर नि भइसकेको छौँ। ल मामा अब बाई बाई गरिदिनुहोस्, मेरो सब्सक्राइब हानिदिनु भनिदिनुहोस् पहिला।
ल ल, सबले सब्सक्राइब अनि लाइक गरिदिनुहोस्।
मामाले मेरो भिडियो हेर्न बिर्सिनु भएको रहेछ, किनकि मैले एक महिना भिडियो हालेको थिइनँ, त्यही भएर धेरैले हेर्न बिर्से रहेछ। सो मामा अबबाट हेर्नुहुन्छ कि नै?
हेरिन्छ।
अबबाट मामाले हेर्नुहुन्छ मेरो फुल भिडियो हेर्नु है, स्किप नहानिकन, अनि बेल नोटिफिकेसन अन।
ओके। ल ल।
ल ठिक छ, अब यहाँबाट हामी जानुपर्ने हुन्छ। कता जाने हामी? यतै गइदिउँ न त हाम्रो दोस्त। ए यो ऊ कता अहिले युराकी?
मलाई थाहा
हामी सोल्टिनीलाई भेट्न जान्छौँ यहाँबाट, युराकी सोल्टिनीलाई।
युराइकबाट याद आयो मलाई त, युराइकबाट याद आयो क्या त्यो।
के अरे के याद आयो भन्दै त,
त्यही हो ऋषि घरमा।
पागलै रहेछ यो चाहिँ। सो त्यो कुरालाई खुलासा नगर। बाटो त एकदम धरापै भएको रहेछ यार। ए बरै कहिले बन्ने हो यो बाटो?
ए बाटो त पुलै रहन्छ यहाँ त।
के हो यो? ल यार बाटो हो कि माकोसम्म आँगन हो यार यो त। त्यहीसम्म गिटी हाल्दै माकोसम्म बाटो हो कि आँगन हो, मलाई त थाहा नै भएन।
खतरा खेलाडी।
ओ ओ ओ त्यो युराकी त यहाँ घरमा छैन जस्तो मैले खबर सुनिभएको छु। सो हामी उसको घरतिरबाट जान्छौँ, घरमा चाहिँ पस्दैनौँ हामी। अब यहाँ चाहिँ हामी गोलाघाटको यात्रामा हामी निस्किरहेको छौँ, तर यो चाहिँ अनरौली भन्छ यो ठाउँलाई। यतातिर चाहिँ हात्तीको पहिला डर हुन्थ्यो, तर अहिले त मुला बाघहरू आउँछ, बाघले खाइदियो भने नि तनाव हुन्छ अहिले त। यस्तो घारी नै घारी छ यहाँ। तर धोपी बाघ आएको छ अहिले पाँच छ कति दुई चारजनालाई होइन, दुई चारजनालाई चाहिँ हानिदिइ भएछ कि बाघको मतलब हुन्छ नि एकदम शिकार बाघले खोजिरहेको छ।
खाइसक्यो।
सो हामी चाहिँ त्यो शिकार हुन चाहन्नौँ, हामी तर्की तर्की यहाँबाट हिँड्छौँ दोस्रो म। फाइनली we are in Golaghat केटाहरू। अब यो चाहिँ हाम्रो नारायणी भन्छ यतातिर। सो एकदम एकदम चिसो मतलब हुन्छ नि, हाम्रो घरतिरको भन्दाखेरि चाहिँ एकदम छुट्टै भाइब आउँछ र एकदम चिसो चिसो मौसम हेर्न सक्नुहुन्छ।
छिट्टै पाए
ओ यहाँ चाहिँ यस्तो फुटबलहरू खेल्छ, मैले तपाईँहरूलाई पहिला पनि देखाएँ होला। सो एकदम भाइ बहिनीहरू एकदम बल तरिकाले फुटबल। ओ thank you यार, thank you. ओ मेरो भाइ thank you. So भाइहरूले यहाँ चिने रहेछ, एकदम खुसी लाग्यो। यहाँ चाहिँ मलाई चिनेको भाइहरू रहेछ, एकदम खुसी लाग्यो। मैले त त्यो भाइहरूलाई चिने छैन, त्यही नि मतलब मलाई त चिन्दै रहेछ। कसले हो मलाई चिनेको भाइहरू?
भइहाल्यो।
ल thank you यार मेरो भाइ, सब्सक्राइब हाने हो नि।
सब्सक्राइब गिन्ती हेरिरहन्छु तपाईँको।
ल मेरो नाम के हो भन्नु त?
दिपेन्द्र चापागाई।
ओ यार तिमी आऊ, अँगालो हाल तिमीहरूले हेर्दैनौ? तिमीहरूको टिकटकर हो क्या तिमीहरू? टिकटक चलाउँछौ? त्यही त यार केटाहरू, उहाँ साजापुरमा पनि टिकटक चलाउँछ। मलाई टिकटकर हो दाइ, टिकटकर दाइ भन्थ्यो, तर युट्युबर हो है। सो तिमीहरू आज गएर मेरो भ्लग हेर्ने, यस्तो म्युजिक नबजाउने यार, मेरोमा फेरि ब्याकग्राउन्ड कपिराइट हानिदिन्छ होइन, कपिराइट हान्दैन तनाव हुन्छ नि। ल मेरो भाइहरू सबलाई thank you so much. अब तिमीहरू चाहिँ मेरो गएर सब्सक्राइब हान्नुपर्छ भाइ, बुझाइदियो है। यिनीहरू त त्यस्तो लाटागाना त छैनन् नि।
छैन छैन।
ल ठिक छ, यो भाइहरू चाहिँ आज गएर सब्सक्राइब हान्छ। मेरो भाइ छिटै टिमले गर्दाखेरि टुके पुऱ्याइदिनु पऱ्यो, गोलाघाटमा आउँदैन ओ दाइ यार भनेर भेट्नु पऱ्यो।
दाइ चरी हो।
चरी भाइ यहाँ आऊ। सो यो गुन्डा हो यो भाइ, के हो तिमी?
के हो र भ्लग?
दिपेन्द्र चापागाई। तिमी गुन्डा हो?
त यता हो।
तिमी चाहिँ के हो? डन हो? ओ केटाहरू यहाँ त गुन्डा डन सब छ है। सो भाइहरू एकदम चिनेको रहेछ, एकदम चिल लाग्यो। कतिखेर जाने हो तिमीहरू घर?
हामी अहिले जाने खै।
ओ यार
दाइ भ्लगमा निकालिदिनु है हामीलाई।
एकदम एकदम सब, म एउटा पनि डिलिट हान्दिनँ यहाँको।
दाइ आज हो कि भोलि हाल्नुहुन्छ भ्लग?
भोलि बिहान मैले डेली बिहान 7 देखि 8 बजी हाल्छु म। ल भाइ। ओ भाइ, सो भाइहरूले चिनेको रहेछ, एकदम खुसी लाग्यो। अब हामी यहाँबाट हाम्रो घरको यात्रामा निस्किने। अब मेरो दाइलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो जुत्ता मैले किन्ने भन्थेँ, त्यो दाइ चाहिँ मेरो अगाडि हुन्छ, हाम्रो प्रवीण दाइ। के छ मेरो दाइ हालखबर? सन्चै हुन्छ? गर्लफ्रेन्डसँग हो? होइन, कोसँग हो? ए साथीहरूको साथी नै हो कि केटाहरू। ए दाइले त मतलब हुन्छ नि, दाइको त 5-6 वटा गर्लफ्रेन्ड छ। म गोलाघाटतिर घुम्दै आएको कि। सुन्नु त, कुन हो जुत्ता पसल देखाउनु त मलाई?
त्यही भएर
त्यो हो।
अनि बोर्ड के अरे कता गोलाघाट?
अनि गोलाघाट घुमेर आएको। सुन्नु त, आम्मा कसम, ल देखाउनु त भर्खरै।
भर्खर तिम्रो ब्लग हेर्दै थिएँ।
ओ यार दाइले मेरो भ्लग हेरिदिनु भएको अरे भर्खर। तपाईँको भाइ कुन हो देखाउनु त?
बाइक खनि भित्र ग्यास बसिरह।
ओ भाइ चाहिँ भित्र छ अरे। पछाडिबाट जो जो आएको छ नि, एउटा चाहिँ त्यो दारी एकदम झपक्क भएको चाहिँ मेरो पुरानो साथी हो। सो त्यो साथीले चाहिँ मलाई चिन्छ कि चिन्दैन, म यस्तो यत्तिकै बस्छु है त, के गर्दो रहेछ। सो आइरहेको छ त्यहाँबाट, अब हेरौँ है त चिन्छ कि नै, चिन्छ कि नै, म तपाईँहरूलाई देखाउँछु। होइन रबिन पौडेल,
होइन
रबिन पौडेल ओ रहन्छ यार, म आएको छु।
होइन
मैले त तैँले रबिन पौडेल भने होइन, साईको रहेछ यार, रबिन पौडेल होइन, यतैतिरको दाई रहेछ यो दोस्त रबिन पौडेल होइन।
कहिले
म त्यही नि कन्फर्म गर्छु है, मलाई त उस्तै उस्तै लाग्यो यार, हो कि होइन म कन्फर्म गर्छु ब्रो। ओ यार म त तपाईँलाई त मैले मेरो साथी बनाइरहेको, तपाईँ त हुनुहुन्न रहेछ, रबिन पौडेल बनाइरहेको तपाईँलाई। सो त्यो दाइ चाहिँ रबिन पौडेल रहन्छ, मतलब यतै गाउँतिरको दाइ रहेछ। सो एकदम मतलब दारी पनि उत्रै उत्रै रहेछ यार, म आएको छु, मैले त झुक्केको। म दोस्तको घर आइसकेको छु र यहाँ चाहिँ मैले दोस्तको एकदम बवाल सेन्ट छ भन्ने सुनेको थिएँ। सो त्यो सेन्ट लाएर म घरतिर जान्छु। दोस्तले चाहिँ यस्तो विदेशी सेन्ट ल्याइदिएको छ यसले। यो कसरी दल्ने, घाँटीमा दल्न मिल्छ?
जाँदैन जान्न
केही असर गर्दैन नि? सो घाँटीमा यसो दल्दै, यसलाई के भन्छ अरे, अत्र हो कि अरे,
कस्तो अत्र भन्छ र
अलकत्रा होइन। ओ यार दाग बस्दैन नि त, के अत्रा हो कि के भन्छ कि यसलाई, के नाम तपाईँहरूले थाहा हो भने तपाईँहरूले कमेन्ट हानिदिनुहोस्।
बस्दैन खाएर
अबाटै आउँछ तर के हो थाहा भएन। खतरा कति लङ टाइम कति बस्छ यसको?
24 घन्टा
24 घन्टा बस्दैन हावा बोल्छ यार, यो धेरै बसे 6 घन्टा बस्छ। ल मुड्क्यान।
12 घन्टा।
सो अब यहाँबाट चाहिँ म निस्किने। सो आजको भ्लग यहीँ एन्ड हुन्छ। जो जो मन पराउनुहुन्छ like comment share and subscribe हानिदिनु होला। Thanks so much for watching, bye.